नमस्कार सम्पूर्णमा। लोकसेवा आयोगले निकालेको यो क्यालेन्डर, यो इयरली क्यालेन्डर 2082-83 को कुन भ्याकेन्सी कहिले खुल्ने हो भन्नेको डिटेल्स आज हामीले हेर्नेछौँ। र यस अन्तर्गत 2082-83 मतलब यो वर्षको चैतसम्म होइन असारसम्म, अहिलेको श्रावणदेखि असारसम्म कुन कुन भ्याकेन्सीहरू कहिले आउँदैछ भन्ने कुराको डिटेल्स यहाँ राखिएको छ। सबैजनाले हेर्नुहोला। सर्वप्रथम त यो लोकसेवाले दुईटा डिभाइड गरेको छ, दुईटा पार्टमा, एउटा सङ्घीय निजामतीतर्फ, अर्को सङ्गठित संस्थानहरूतर्फ। कमा चाहिँ निजामतीतर्फ तपाईँ हेर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ ब्लूले बक्स बनाएर इन्डिकेट गरेको पोर्सन चाहिँ विज्ञापन कहिले आउने भनेको इन्डिकेट गरेको हो भने त्यसको अघिल्लो पल्ट त्यहाँ हेर्न सकिन्छ परीक्षा सञ्चालन, त्यसपछि लिखित नतिजा, त्यसपछि अन्तर्वार्ताको डेटहरू क्रमगत रूपमा राखिएको छ यो क्यालेन्डरमा। फर्स्ट अफ अल हामीले यो निजामतीतर्फको विभिन्न सेवाहरू हेर्न सक्छौँ। राजपत्र अङ्कित विशेष श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी हैन, तहको हिसाबले पनि राखिएको छ। र मैले रेडले पनि गरेको छु। रेडले चाहिँ मेकानिकललाई प्राय मेकानिकल इन्जिनियरले अथवा मेकानिकल ओभरसियरले अप्लाई गर्नुपर्ने पदहरूलाई मैले चाहिँ रेडले रेक्ट्याङ्गुलर इन्डिकेसन गरेको छु। सबैजनाले हेर्नुहोला र बाँकी सबैको लागि उपयोगी छ यो भिडियो। र यो चाहिँ निजामतीतर्फको लागि भयो। आफै यो सबै कुरा हेर्नुहोला, सबै रोमा एकदम मजाले लेखिएको छ, क्लियरली देखिएको छ। त्यसपछि यो रेडलाई फेरि अङ्क राजपत्र अङ्क प्रथम श्रेणी, यो पाँचौँ तहको लगभग भनौँ न त्यही हो, द्वितीय श्रेणी अनङ्कित द्वितीय श्रेणी भनेको चौथो तहको भयो। र यिनीहरूको तालिका यसै अनुसार राखिएको छ। र यता ग्रिनमा विज्ञापन डेट राखिएको छ। यो कार्यतालिका 2082 4 महिना 1 गतेदेखि यही श्रावणको 1 गतेदेखि लागू हुनेछ भनेर यसमा इन्डिकेट गरिएको छ यहाँको पोइन्टमा। अब हामीले सुरक्षा निकाय तर्फ हेर्छौँ। सुरक्षा निकायतर्फ पनि विभिन्न पदहरूको राखिएको छ। अधिकृत क्याडेट अधिक तथा बिल्लादार अधिकृत क्याडेट र सबै पदको लागि ब्लूमा के अरे ग्रिनमा राखिएको तालिकामा हेर्नु के अरे बक्समा हेर्नु होला कहिले विज्ञापन आउँदैछ भनेर। र यहाँ चाहिँ दुईटामा रेडले क्रस गरिएको छ। यो चाहिँ दुईचोटि, प्रथम पटक र द्वितीय पटक मतलब दोस्रो पटक दुईचोटि खुल्ने गर्दछ सेनातर्फ विभिन्न पदहरूमा। यहाँ मैले हाइलाइट गरिदिएको छु, हेर्नु होला तपाईँहरूले। त्यसपछि नेपाल प्रहरीतर्फ, त्यसपछि सशस्त्र प्रहरीतर्फ पनि उस्तै विज्ञापनहरू खोलिएको छ। त्यस्तै अनुसन्धान विभागमा पनि अब सहायक अनुसन्धान र अधिकृत दुइटैको खुल्ने गर्दछ। यो भ्याकेन्सी, यो पद पनि एकदमै इम्पोर्टेन्ट र एकदमै राम्रै पद मानिन्छ नेपालको सन्दर्भमा। यसको योग्यताहरू हेर्नुहोला तपाईँहरूले। र यसमा चाहिँ भदौ दोस्रो शुक्रबार राखिएको छ यसको विज्ञापन आउने समय। अब हेर्छौँ हामी सङ्गठित संस्थाहरू, जस्तै अब नेपाल आयल निगम भयो, गोरखापत्र संस्थान भयो, काठमाडौँ खानेपानी भयो, त्यसपछि वायु सेवा निगम, नेपाल विद्युत प्राधिकरण, यस्ता यस्ता संस्थाहरूको कहिले भ्याकेन्सी खुल्छ भनेर यसमा चाहिँ राखिएको छ। यसमा एउटा इम्पोर्टेन्ट पोइन्ट 1 नम्बरमा हेर्न सक्नुहुन्छ, सहायक स्तरको लागि यसपालिदेखि खरिदार चौथो तह भनौँ, एकीकृत योग्य पूर्व योग्यता परीक्षा यही श्रावणको 7 गते नोटिस आउँदैछ, विज्ञापनको सूचना आउँदैछ। सायद यसको इक्जाम चाहिँ असोजतिर हुन्छ, असोजको 25तिर हुन्छ होला। यो सूचना, यो परीक्षा यस्तो परीक्षा हो जहाँ सबै सङ्गठित संस्थाहरूको इक्जाम चाहिँ एकीकृत रूपमा एकैचोटि हुन्छ, फर्स्ट पेपरको इक्जाम, र यसमा पास भएको क्यान्डिडेट मात्रै सेकेन्ड पेपरको लागि इलिजिबल हुनेछ। र सबै संस्थाहरूमा चाहिँ फेरि फेरि दिइराख्नु पर्दैन। एक हिसाबले यो कार्य बोझ कम गरेकै हो हाम्रो साथीहरूको। र यो अब यसको मैले रेड लागेको सबै पोइन्ट सबै यो मेकानिकललाई इन्डिकेट गरेर बनाइएको हो, बाँकी सबैको लागि हेर्न सकिनेछ यस टेबलमा। यताको ग्रिन चाहिँ विज्ञापन आउने महिना र यताको रेड चाहिँ मेकानिकलको लागि भयो। र यो हाइलाइट गरेको पोर्सन चाहिँ जस्तै काठमाडौँ उपत्यकाको छ, गुठी संस्थानको छ, यो येलोले गरेको भर्खर अहिले खुलिरहेको भ्याकेन्सीहरू यिनीहरू हुन्। तपाईँहरूले यदि थाहा पाउनु भएको छैन भने हेर्नुहोला। यो गुठी संस्थान भयो, त्यसपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, यिनीहरूमा अझै पनि डेट बाँकी छ, हेर्नुहोला। र बाँकी सबैको भ्याकेन्सीलाई यसरी क्लियरली देखाइएको छ। मैले एक वान टु वान सबै पढिनँ, तपाईँहरूले देखाउँदै गएँ। यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, हेटौडा सिमेन्ट, दुग्ध विकास संस्थान, यिनीहरूमा नागरिक उड्डयन प्राधिकरणमा पनि भ्याकेन्सी अझै आइरहेछ। यसमा चाहिँ एटिसी र फायर फाइटरको भ्याकेन्सी आइरहेछ। यो चाहिँ थाई जागिर त होइन, तर ट्रेनिङको लागि खुलाएको छ अहिले नागरिक उड्डयन प्राधिकरणमा, जसको योग्यता एउटाको क्लास 10 रहेको छ, अर्को ब्याचलर रहेको छ। र विज्ञापन नेपाल विज्ञान तथा प्रविधि नास्टमा पनि भ्याकेन्सीहरू कहिलेकाहीँ मेकानिकलको आउँदैछ। र यी यस्तै भिडियोलाई अन्तिमतिर हामी आइसकेका छौँ र यो सबै हाइलाइट गरेको पोर्सन साथै सबै कुरा आफूलाई योग्यता पुगेको पदहरू अथवा संस्थानहरूलाई हेर्नुहोला सबैले समग्र रूपमा, र केही प्रतिक्रिया भए अवश्य कमेन्टमा राख्नुहोला भन्दै आजको यो सामग्रीलाई यहीँ अन्त गर्न अनुमति चाहन्छु। हस्त, तपाईँको दिन शुभ रहोस्। धन्यवाद।